भगवानले पनि मेरो आयु पनि मेरै बाबुलाई थपिदिनुहोस्। बरु मै जान परोस्, मेरो बाबु जाने ठाउँमा मै जानु परोस्।
भगवानसँग मागेको सबै कुरा पुग्ने भए यी आमाले भने जस्तै सजिलैसँग आफ्नो छोरालाई बचाउँथिन् होला। 26 वर्षका पर्वत रैदास प्राणघातक रोग क्यान्सरले ग्रसित भएको 2 वर्ष भयो। पर्वतको उपचार गर्दा भएको घरबारी समेत गइसक्यो, अझै उनको उपचार हुन सकेको छैन। उपचार गर्दा गर्दै पैसा सकिएपछि पर्वतलाई हस्पिटलबाट घर ल्याउनु पर्ने भयो। यो गर्मीमा घाउ झन पाक्दैछ, न औषधि किन्ने पैसा छ। 3 वर्षकी छोरी छिन्, श्रीमती छिन्, घर बास उपचारमा सकियो, आय स्रोत केही छैन। सबैले आआफ्नो ठाउँबाट सक्दो सहयोग गरिदिनुहोला। दर्शकबिन, घोराही उपमहानगरपालिका वार्ड नम्बर 9 का पर्वत रैदास जो चाहिँ उमेरले 26 वर्षका मात्रै भएका छन्, उनलाई क्यान्सर जस्तो रोगले उनको यो पट्टिको भाग, यो गालाको बङ्गारामा चाहिँ क्यान्सरले भेटाइसकेपछि यति बेला उहाँको अवस्था एकदम गम्भीर छ। क्यान्सर जस्तो रोग, त्यसमाथि आर्थिक अवस्था चाहिँ कमजोर हुँदा सबै भएको पैसा जति उपचारमा सकियो र अहिले उनलाई बचाउनको लागि परिवारले विभिन्न पत्रकार सम्मेलन गरेको छ र कतैबाट आर्थिक स्रोत जुटेपछि छोरालाई निको होला भनेर एउटी आमा विभिन्न ठाउँमा गएर छोराको उपचारको लागि धेरै छोरालाई बचाउनको लागि धेरै ठाउँमा आफूले जानेसम्म सकेसम्म छोरालाई बचाउनको लागि हर गुहार गरिराख्नु भएको छ। क्यान्सर जस्तो एउटा रोगले समातिसकेपछि यो परिवारमा अब कमाउन जाने छोरा, एउटा कमाउने लायक भएको छोरा अब क्यान्सर रोगबाट ग्रसित भइसकेपछि घरको अवस्था के होला भन्ने चिन्ताले उहाँहरूलाई सताइरहन्छ। यति बेला जो बिरामी हुनुहुन्छ उहाँ क्यान्सर हस्पिटलबाट पैसा तिर्न नसकेर, कोठा भाडा पनि तिर्न नसकेर आर्थिक अवस्था कमजोर हुँदा यी हस्पिटलबाट पनि पुरै उपचार नगरेर निस्कनुपर्ने बाध्यता परेको छ। जतिले हेरिराख्नु भएको छ, देश तथा विदेशमा हेरिराख्नुभएका दर्शकले एक एक पैसा तपाईँहरूले जम्मा गरिदिनु भयो भने पनि उहाँको उपचारको लागि केही राहत हुनसक्छ। हामीले पीडित पक्षकै जो बिरामी हुनुहुन्छ उहाँको परिवारको खाता नम्बर पनि स्क्रिनमा राखेका छौँ। एउटी आमालाई आफ्नो छोरा बचाउनको लागि आफ्नो छोरा पहिलेकै अवस्थामा फर्कियोस् भनेर कति सपना छन् होला उहाँका। अब 26-27 वर्षको छोरो, लक्का जवान भएको छोरो अब केही गर्छ, बुढेसकालको सहारा बन्छ भन्ने बेलामा छोरालाई त्यो रोगले समातिसकेपछि एउटा आमामाथि बितेका ती दिनहरू कसरी कट्छन् होला, यी विविध विषयमा कुराकानी गर्नेछौँ। उहाँले आजभोलि उपचार कसरी जुटाइराख्नु भएको छ थोरै कुराकानीमा जोडिन्छौँ। दिदी, हजुरको नाम भनिदिनुहोस् त।
मेरो शिला रैदास हो सर।
अब चाहिँ थोरै जुम गर्नुहोस् त सर, उहाँको मात्रै। शिला रैदास।
हजुर, शिला।
छोरालाई कहिलेदेखि यो रोग लागेको, कहिलेदेखि दिदी?
छोरालाई यो रोग लागेको त घाउ भएको त वर्ष दिनै भयो सर।
हजुर।
तर हामीले अब सामान्य दाँतमा किरा लागेको न्युले घाउ भए हो, हामीले सामान्य घाउ होला भन्ने भयो। अनि सामान्य मेडिकल नारायणपुर, घोराई, तुलसीपुर लग्यो। अब 2-4 दिन औषधि खाँदा सन्चो हुने सर, अनि फेरि पनि बल्झिने। अनि त्यस्तै गर्दा गर्दै 6-7 महिनै बित्यो, 8-9 महिनै बित्यो। अनि नेपालगञ्ज लग्यौँ। नेपालगञ्ज लगेपछि घोराई नाक कान घाँटीमा लैजानुहोस्, यहाँ खर्च नगर्नुहोस् भन्नुभयो। नेपालगञ्जबाट फेरि घोराई नाक कान घाँटीको हस्पिटलमा मासु काटेर जाँच गर्दा सर क्यान्सर पुष्टि भयो।
साह्रै अब छोराले कमाउला भन्ने अवस्थामा तपाईँको छोराको क्यान्सरको खबर सुन्नु पर्यो।
क्यान्सरको खबर सुने सर, 4 स्टेप क्रस गरेको क्यान्सर। अनि काठमाडौँ लगेर गए, भक्तपुर हस्पिटलमा लग्दा 14 लाख डिपोजिट भन्नुभयो डाक्टर साहबहरूले। 14 लाख डिपोजिट त मैले सोच्न पनि सकेन। 60-70 हजार बोकेर लगेको, 50-60 हजार त चेक जाँचमै गयो। सबै चेक जाँच गर्दा 50-60 हजार सक्यो। अनि घर फर्काएर लिएर आएँ। घर फर्काएर लिएर आएर अलिअलि भएको छाकबास राखेर इन्डिया लग्यौँ, दिल्ली लग्यौँ। दिल्ली 2 महिना पालोमा राखिदिनु भयो दिल्लीको डाक्टर साहबले। अनि 2 महिना पालोमा राख्दा क्यान्सर बाहिर निक्लिसक्यो सर, गाला फुटेर बाहिर आइसक्यो। अनि दिल्ली पनि उपचार हुनुहुन्न जस्तो लागेर घर लिएर आयौँ। घर लिएर आएर फेरि पनि पैसा यताउता गर्दा गर्दै समय गइसक्यो, गाला फुटेर साह्रै गाह्रो भयो। अनि भरतपुर चितवन क्यान्सर हस्पिटलमा लग्न पर्यो भन्ने कुरो भयो। अनि भरतपुर लग्दा सरकारी हस्पिटलमा चान्सै भएन, उहाँ पनि 15-20 दिन एक महिनै लाग्छ भन्नुभयो। अनि सिएमसी मेडिकल कलेज प्राइभेट हस्पिटलमा इमर्जेन्सीमा भर्ना गर्न पुगेँ सर। सिएमसी मेडिकल कलेज धेरै महँगो रहेछ सर। अपरेसन गर्न दिन मात्रै 2 लाखको औषधि किन्दा म बेहोस भएर ढलेँ सर। के गर्ने, 4 स्टेप क्रस गरेको क्यान्सरको अपरेसन भयो,
कति खर्च भयो अहिलेसम्म त्यही उपचार गर्दा छोरालाई?
15 लाख।
15 लाख।
हजुर,
घर जग्गा पनि छोराकै उपचारमा घर जग्गा पनि तितो राख्नुभयो।
सबै गयो। हजुर हजुर, सबै घर जग्गा यिनी बारी सारी सबै राखेर उपचार गर्दा पैसाले नपुगेर दिदी बहिनी दाजुभाइ सबैबाट ल्याइसक्यो। अब केही उपाय लागेन सर। अनि हार गुहार गर्न लागेँ। एक महिनै भयो मैले मिडिया खोज्न लागेको। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ भाइ। मेरो आँसु देख्न नसकेर हजुरहरू आइदिनु भयो। मेरै दाजुभाइ मेरै छोरा भतिजा जस्तै आफ्नो आमा दिदी बहिनी सोचेर आइदिनु भयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ, मेरो हृदयदेखि धन्यवाद छ बाबु।
अब डाक्टरले के भनेको छ, कति जति लाग्छ, निको हुन्छ हुन्न, कति लाग्छ, के भन्नुभएको छ डाक्टरले?
डाक्टरले त दिनमा 5-6 हजारै खर्च हुन्छ, अझै पनि उपचार गर्ने पैसा नभएर भित्र डाक्टर चार्ज अनि बेड राउन्डहरू तिनी डाक्टर राउन्ड बेड चार्ज तिनी गर्दा 5-6 हजारै भेटेर उसमा बेडमा राख्न नसकेर बाहिर कोठा लिएर राखेँ। कोठा पनि चितवनको त्यो नजिकमा हस्पिटलको नजिकहरूमा 10,000 12,000 भन्दा उति सस्तोमा कोठा पाइएन। कोठै भाडा पनि नतिर्ने अवस्था भएर बिरामी फर्केर घर आउँदैछ, आइपुगेको छैन बाबु, आउँदैछ भन्ने सुनेको छु।
अब हस्पिटलमा राखेर औषधि उपचार गर्ने पनि अब हिँड्नुपर्ने बाध्यता।
निस्कियो, हिँड्ने बाध्यता भयो।
जति थियो छाकबास सब यहाँ आन्टी हुनुहुन्छ,
हजुर।
सबै
यहाँले
ए
राखेर पैसा दिनुभएको छ सर।
धेरै आफ्नो छोरालाई बचाउनलाई हर प्रयास, घर जग्गा सबै राख्नुभयो र पनि त्यो पैसाले नपुगिसकेपछि अब चाहिँ कसैले सहयोग गरिदिनुहुन्छ कि भन्ने आश छ तपाईँले।
ठुलो आशा छ मेरो छोरालाई बचाइदिनुहुन्छ कि। सक्दो सहयोग थोपा थोपा गरेर समुद्र हुन्छ। मैले धेरै भन्दैन, हजुरहरूको इच्छा अनुसार सक्दो सहयोग गरिदिनु होला। अनि देश विदेशमा रहनुभएको दाजुभाइ दिदी बहिनी सबैलाई मैले सक्दो सहयोग गर्नुहोला, मेरो छोरालाई बचाइदिनु होला। किनभने सानो बच्चा छ, 3 वर्षको छोरी छ, अनि त्यो छोरीले बाबा भन्ले भगवान्सित पनि मैले 10 हात 2 हात 10 औँला जोडेर प्रार्थना गर्छु, भगवान्ले पनि मेरो आयु पनि मेरै बाबुलाई थपिदिनुहोस्। बरु मै जान परोस्, मेरो बाबु जाने ठाउँमा मै जान परोस्।
उहाँको 3 वर्षको बच्चा छ भन्नुभयो दिदी, होइन?
3 वर्षको छोरी छ, 3 वर्षको छोरी छ।
ए
अनि यिनले पनि यताउता गरी कता कता गरेर दिनमा एक दिन बिराएर 15,000 20,000 पठाइरहनुहुन्छ कि। अनि त्यो पनि यिनले मस्तै दुःख देखेर यताउता गरेर पनि, तर एक वर्ष अगाडि नै हो यो भित्रभित्रै बिरामी भइरहेपछि अनि पैसा नभएर मैले यति जग्गा राखेर औषधि गर्दै गर्छु, अरूसँग किन हात थाप्ने भनेर औषधि पनि गरियो।
हजुर हजुर,
त्यो गर्दा पछि त लास्टमा धेरै भएपछि त कहाँ पुग्छ र त्यो पैसाले।
हो हो। अब बुहारी पनि हुनुहुन्छ होला होइन?
हजुर,
ए ए ए आइसक्नुभयो उहाँहरू? ए ए
आमाको डरले किन आयो भनेर डरले उतै बसिरहेको छन् कि।
ए ए
अब यहाँबाट पैसा मगाएर छन्, अब पैसा पठाउनु नसक्ने, अब कहाँबाट पैसा आइरहेको छ र? त्यो पैसा नसक्ने बेलामा आएको छ।
अब अन्तिममा छौँ आमा, के भन्नुहुन्छ हेरिराख्नु भएको दर्शकलाई सहयोगको लागि एकपटक अपिल गरिदिनुहोस् तपाईँले आमाबाट।
सबै दर्शकहरूलाई यो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई सक्दो सहयोग गरेर मेरो छोरालाई बचाइदिनु होला।